ठिक छ, हस्, धन्यवाद।
एकदमै साँच्चै राम्रो छ, मजा आयो। मैले शोभितजीकै अगाडि भन्न पाएँ। यो मलाई के लाग्यो भने उहाँको डेडिकेसन निरन्तरता चाहिँ एकदमै अब्बल छ के। अनि त्यस कारणले गर्दाखेरि पनि शोभितजीको प्रिमियर, शोभितजीको कुनै पनि कामको लागि चाहिँ हामी डटेर लाग्छौँ चलचित्रकर्मीहरू।
दाइको मैले अघि पनि भन्दै थिएँ, राम्रो लाग्यो मलाई पछिल्लो समय नयाँ पुस्ताहरूसँग काम गर्दाखेरिको होइन, दाइको आइडिया कन्सेप्टहरू नयाँ पुस्ताकै अनुसारकै नै देखेँ, किनभने धेरै पुरानो चलचित्रकर्मी हुनुहुन्छ दाइ, पुरानो ओल्ड स्टाइलमा छ होइन। दाइले नयाँ स्टाइल, नयाँ कलाकार, नयाँ टिम होइन, नयाँ लोकेसन एकदमै राम्रो गर्नुभएको छ।
मलाई अब सबसे बेस्ट त अब कथा नै छ होइन, प्रत्येक नेपालीको घर घरको कहानी हो यो।
सिरियसली लिनु भएको रहेछ उहाँले। मुभी हेरेँ हामी सबैजना, दिपा दी, हामी गर्दी, हामी सबैजना एकदम पुरै फिल्म हेऱ्यौँ होइन। एक दुई ठाउँमा आँखा रसायो, तर म चाहिँ कस्तो खालको कलाकार हो भने म फिल्म हेर्दा कलाकार हुँदिनँ के, म पुरै दर्शक भएर हेर्छु अनि आँखा पनि रसाउँछ मेरो टाइम ठाउँ ठाउँमा।
अहिले त जुन एक खालको ट्रेन्ड कल्चर नै छ नि, यो थाहा नभएको त सायद कमै होला नि। एक घरबाट, एउटा घरबाट एकजना त विदेशमै छन्, सबैले दुःख सेयर गरेकै हुन्छन्। कता कता देखिएको पनि हो, यो कुराहरू भोगिएको पनि हो।
उसको देवत्वकरण गरिएको छ। अन्तिममा ऊ भिलेन टाइपको देखिएको छ। हरेक मान्छे अविश्वसनीय छन् र ड्रग एडिक्ट भएर एउटा पात्रले कसरी सबैलाई तबाह गर्छ भन्ने कुरोको कथा बुनिएको छ।
तर नयाँ आएको भाइ जसले मेजर रोल गर्नुभएको छ उहाँको चाहिँ निकै निकै इम्प्रेसिभ छ। इन्डाइरेक्ट मेसेजहरू छ, त्यो भएको हुनाले यो फिल्म युथहरूले हेर्नुपर्छ, खास गरिकन विदेश जान्छु भन्ने, पिआर लिन्छु भन्ने, ग्रिन कार्ड लिन्छु भन्ने, त्यही मात्रै अन्तिम सपना हो भन्ने मान्छेहरूको लागि राम्रो छ।
जस्तो अब नयाँ नायक र नायिकाको यो फिल्मबाट अब डेब्यू छ होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो?
हो, होइन, मलाई सबै कलाकारहरूको काम राम्रो लाग्यो। मामाको काम सबभन्दा बेस्ट छ, उहाँ त अब पुरानै कलाकार हो। तर नयाँ आएको भाइ जसले मेजर रोल गर्नुभएको छ उहाँको चाहिँ निकै निकै इम्प्रेसिभ छ।
ओके अस्मिताजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ए मुभी चाहिँ अब भनिहाल्नुभयो सरले होइन, तर मलाई चाहिँ कस्तो लाग्यो भने अब हामीले चाहिँ अहिलेको जमानामा चाहिँ कस्तो हुन्छ भने एकदम गाउँतिरको टिपिकल मात्रै हेर्ने होइन, अब रुने धुने बनाउने त्यो अब हाम्रो फिल्महरू चाहिँ अहिले चाहिँ अलिकति मोडर्न मुभीहरू खासै बन्दैन नि त, किनभने एउटा फ्लोमा गइसकेपछि सबैले त्यसैलाई कपी गर्दै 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 जाने सिस्टम छ। तर यो चाहिँ अलिक फरक किसिमको मुभी बनाउनु भएको छ शोभित बस्नेत सरले। अनि स्पेसली यो चाहिँ युवा पुस्तालाई जेनेरेसन भनौँ न डेडिकेट गरेर बनाएको, जति पनि विदेश जानुहुने युवाहरूलाई डेडिकेट गरेको छ। तर खास भन्नुपर्दा चाहिँ मुभी सुरुमा हेर्दा चाहिँ कस्तो कस्तो लाग्ने होइन, तर बिचमा जाँदै गएपछि जति सस्पेन्स खुल्दै खुल्दै गएपछि एकदम इन्ट्रेस्टिङ छ क्या। सुरुमा हेर्दा चाहिँ सबैले ए भन्ने हुन्छ कि, तर हेर्दै गएपछि चाहिँ मुभी एकदमै राम्रो छ। र यो चाहिँ अब खास भन्नुपर्दा चाहिँ नेपालमा चाहिँ सबै आफ्नो प्यारेन्ट्सले हेर्नुपर्ने एउटा मुभी पनि हो। सबै मान्छेले गलत गर्छ भन्ने कुरा चाहिँ हुँदैन, तर आफ्नो बच्चाहरू चाहिँ कस्तो बाटोमा हिँडिरहेछन् उनीहरूलाई बेला बेलामा झकझकाउनु पर्छ कि, किनभने हामीले हाम्रो बच्चाहरू त विदेशमा गयो तर हामीलाई पैसा पठाउँछ भन्ने जुन आशले हामी बसेको हुन्छौँ, तर त्यहाँनिर कुन सिचुएसनमा बसेको हुन्छ भन्ने कुरा चाहिँ आफ्नो प्यारेन्ट्सले एकदम थाहा पाउन जरुरी छ होइन। सो प्रेसर चाहिँ अब हामीले फाइनेन्सियली भन्दा पनि बच्चालाई मेन्टली एकदम फ्री हुन दिनुपर्छ, जहाँ पैसाले गर्दाखेरि भोलि बच्चाको जे पनि हुन सक्ने अवस्था हुन्छ भन्ने कुरा चाहिँ एउटा प्यारेन्ट्सले पनि बुझ्न जरुरी छ। र एउटा यो चाहिँ युवा पुस्ताहरूले पनि यो फिल्म चाहिँ हेरेर एउटा राम्रो म्यासेज जानेछ। सो त्यही भन्न चाहन्छु। मलाई चाहिँ पिआर मुभी चाहिँ म यहाँ हेर्न आएर कसैसँग सम्बन्ध भएर नि मलाई राम्रो लाग्यो होइन कि, तर खास यो मुभी चाहिँ राम्रो नै हो क्या, साँच्ची नै एकदम सस्पेन्स मुभी हो, तर एकदम राम्रो लाग्यो मलाई चाहिँ। नाइस।
सो यसले चाहिँ जस्तो भनौँ न, शोभित दाईले पनि भन्नुभएको छ 10 वर्षपछि मेरो निर्देशनमा कमब्याक हो र अहिलेको युवा पुस्तालाई मेरो पहिलाको मेरो एउटा टाइप फिल्म होइन, अहिलेको टाइपलाई मैले समेटेको छु भन्ने लाग्यो तपाईँलाई त्यो पर्दामा हेर्दा?
होइन, फ्रेस लाग्छ, लोकेसन फ्रेस लाग्छ, कलाकारहरू फ्रेस लाग्छ। अब पहिलाको जस्तो चाहिँ फाइट हुने, पहिलाको जस्तो चाहिँ गीतहरू मात्रै हुने, त्यसमा तानाबाना बुनिएका फर्मुला फिल्महरूभन्दा यो फरक छ।
के लाग्छ तपाईँलाई अब यो फिल्मले कतिको राम्रो गर्ला भन्ने लाग्छ तपाईँलाई?
होइन, हाम्रो शुभकामना छ, राम्रो हुन्छ।
मिनिङफुल छ विदेशको कथाहरूमा त्यहीँ सुटिङ गरेर त्यस्तो रिसोर्सेसहरू जुटाएर विदेशलाई राम्रो क्याप्चर गरेर अनि एउटा जनचेतना जगाउने खालको पिआरको लागि मान्छेले के समेत गर्छन् भन्ने खालको एउटा मिनिङफुल फिल्म बनाउनु भएको छ। शोभितजीलाई बधाई छ।
यो शोभित दाईकै अब भनौँ न निर्देशनमा धेरै पछि आउनुभएको छ होइन, उहाँले नै अब बिचमा डाँडाको बदरलाई मान्नुहुन्न, यो 10 वर्षपछि आएको त्यसलाई सिरिज मान्नुहुन्छ उहाँले।
हजुर।
कस्तो लाग्यो उहाँको डिरेक्सन चाहिँ अब अहिलेको सिचुएसन, अहिलेको युवा
उहाँले यस्तो हुन्छ, मलाई चाहिँ के भन्छ निरन्तरता, उहाँले गर्नुभएको निरन्तरता चाहिँ मनपर्छ क्या मलाई। उहाँले डटेर अहिलेसम्म काम गरिरहनु भएको छ कि त्यो बेलाको मान्छे हो नि त शोभितजी होइन, अनि अहिलेसम्म पनि डटेर काम गरेर यसलाई यही कुरालाई निरन्तरता दिइरहनु भएको। शोभितजी आउनु त एकचोटि, तपाईँलाई म सँगै दिनु पर्यो बधाई, बधाई। अहिले तपाईँकै कुरा हुँदै थियो क्या, तपाईँले दिएको यो डेडिकेसन अनि निरन्तरता भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा हो।
हजुर,
पिआरसम्म आइपुग्दाखेरि एकदमै निखारिएको पाएँ मैले चाहिँ, एकदमै धेरै होइन।
धन्यवाद दिपाजी,
र एउटा विदेशमा सुटिङ गर्न कति गाह्रो छ होइन, यति धेरै रिसोर्सहरू जुटाउनु भएको छ उहाँले है, र मिनिङफुल फिल्म बनाउनु भएको छ, एकदमै धेरै बधाई साँच्चै।
thank you तपाईँलाई, तपाईँको शब्दहरू सबै लागोस्।
भाउजू आउनुभयो, एकदमै साँच्चै राम्रो छ, मजा आयो।
ठिक छ, हस्, धन्यवाद।
मैले शोभितजीकै अगाडि भन्न पाएँ। यो मलाई के लाग्यो भने उहाँको डेडिकेसन निरन्तरता चाहिँ एकदमै अब्बल छ के, अनि त्यस कारणले गर्दाखेरि पनि शोभितजीको प्रिमियर, शोभितजीको कुनै पनि कामको लागि चाहिँ हामी डटेर लाग्छौँ चलचित्रकर्मीहरू।
जस्तो फिल्ममा अब डेब्यू छ नायक नायिका दुईजना होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो?
हजुर हजुर, राम्रो गर्नुभएको छ हाम्रो सुरजजी, उहाँले पनि राम्रो काम गर्नुभएको छ, अनि हिरोइनले पनि राम्रो काम गर्नुभएको छ। सबै इन्टायर टिमले नै एकदमै लाग्दैन कि उहाँहरूले एकदमै नयाँ हो, क्यामेरा फेस गरेको छैन जस्तो लाग्दैन। उहाँले एकदमै जस्तो उहाँलाई दिनुभएको भूमिका निभाउनु भएको छ।
तपाईँ जे सोचेर आउनुभएको थियो होइन, अब शोभित दाईको फिल्म भन्ने बित्तिकै धेरै पछि आउनुभएको छ, एउटा सोच हुन्छ, ट्रेलर हेर्दा टिजर हेर्दाखेरि
हो हो। मैले चाहिँ गीत त्यही भर नहुने मायालाई टाटा बाई बाई, त्यो गीतले नै एकदमै इम्प्रेस बनाएको थियो। निराजा र गौरी दिजूको डान्सले त फिल्मको हल नै माहौलै एकदमै राम्रो हुन्छ क्या, त्यस कारणले गर्दाखेरि पनि त्यो माहौललाई मलाई त्यो ध्यानमा राखेर आएको थिएँ र मजा आएको थियो।
जस्तो फिल्ममा सस्पेन्स पनि छ, धेरै कुराहरू छ होइन, प्रोसेस भएको
धेरै छ, धेरै छ, धेरै छ मान्छे सर र धेरै मान्छेहरूले यो सर र बग्छ होला भने, तर त्यसपछि के के क्लुहरू आइहाल्छ, सस्पेन्स आउँछ, सबै कुरा नखोलौँ, तर फिल्म हेर्दाखेरि मजा आउँछ, इङ्गेजिङ छ फिल्म। हस्, thank you.
सुरुमा त तपाईँलाई बधाई छ, फिल्म अब रिलिज भएको छ होइन, मन बिनाको धन अझै पनि चलिरहेको छ, पिआर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, हस्, thank you so much. PR पनि राम्रो लाग्यो। आज प्रिमियर सो हामीले फर्स्ट सो नेपालको लागि एउटा हेर्ने अवसर पायौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। चलचित्र जुन सब्जेक्टमा जुन लेखिएको छ होइन, त्यो अनुसार काम पनि बनेको जस्तो लाग्यो मलाई होइन। नयाँ कलाकारहरूले पनि राम्रो प्रस्तुति दिनुभएको छ। अब सोभिदाको त कुरै छोडौँ होइन, सोभिदासँग मैले धेरै सहकार्य पनि थियो र यो मलाई अझ अहिलेसम्मको सोभिदामा अघि पनि भन्दै थिएँ, गर्नुभएको काममा मैले गरेको म जोडिएको टिम प्रोजेक्टभन्दा यो अझ मलाई राम्रो लाग्यो।
जस्तो फिल्ममा अब पिआर गएको छ, अस्ट्रेलियामा बस्नेहरूको बस्नुभएको छ, शोभित दाईको डिरेक्सन धेरै पछि गर्नुभएको छ, तपाईँ पहिला हेर्नुभएको छ होला उहाँको,
हो, सोभिदासँग मैले त धेरै कामहरू गरेको छु नि चलचित्रमा सङ्गीतकारको रूपमा। यो चलचित्रमा
के फरक मतलब कस्तो लाग्यो? धेरै पछि आउनुभएको छ डिरेक्सनमा उहाँको काम
दाइको मैले अघि पनि भन्दै थिएँ, राम्रो लाग्यो मलाई। पछिल्लो समय नयाँ पुस्ताहरूसँग काम गर्दाखेरिको होइन, दाइको आइडिया कन्सेप्टहरू नयाँ पुस्ताकै अनुसारकै नै देखेँ, किनभने धेरै पुरानो चलचित्रकर्मी हुनुहुन्छ दाइ, पुरानो ओल्ड स्टाइलमा छ होइन। दाइले नयाँ स्टाइल, नयाँ कलाकार, नयाँ टिम होइन, नयाँ लोकेसन एकदमै राम्रो गर्नुभएको छ।
जस्तो अब नयाँ कलाकारहरूको डेब्यू छ फिल्ममा होइन, नायक नायिका नै, उहाँको काम चाहिँ कस्तो लाग्यो तपाईँ?
हजुर,
त अब डिरेक्टर पनि भइसक्नु भएको छ, तपाईँ एज अ डिरेक्टर हेर्दा पनि
राम्रो लाग्यो। हजुर, उहाँहरूले जुन क्यारेक्टर पाउनुभएको छ त्यो अनुसार सबैले आफ्नो ठाउँबाट राम्रो गर्नुभएको छ भने नयाँ भएर पनि उहाँहरूले चलचित्रलाई एउटा बोक्ने जिम्मेवारी जुन पाउनुभएको थियो त्यसमा उहाँहरू उत्रिनु भएको छ जस्तो लाग्यो।
त्यो जस्तो अब भनौँ तपाईँको अब छोरा नै भनौँ अब असर गरेको छ, तपाईँको अब आफ्नो छोरा पनि हुनुहुन्छ, कहिले सोच छ त्यस्तो बाहिर पठाउने, अस्ट्रेलिया पठाउने या
हजुर हजुर, त्यस्तो त अहिले त्यस्तो त खासै अहिले छैन, बच्चाहरू नै छन्।
कहिले सोच
पछि उनीहरूको इन्ट्रेस्ट केही भयो, माहौल त्यस्तो भयो भने त पछि भन्न सकिँदैन, तर अहिलेसम्म बाबुहरूको अब त्यस्तो मेरोमा चाहिँ त्यस्तो प्लान छैन।
छैन जस्तो। ओके, लास्टमा अब मन बिनाको धन लगभग 4 करोडको हाराहारीमा छ फिल्म होइन, कति छ त, के छ, कस्तो पाउनु भएको
हजुर हजुर, अब यतिखेर पिआरकै कुरा गरौँ, मनबिनाको धन ठुलो आइरहेकै छ।
लास्ट?
मनबिनाको धनको तपाईँले भने जस्तै लगभग 4 करोडको बक्स अफिसको नजिकतिर छौँ हामी। आज 34 दिन भयो, हामी अझै दिन बढाइरहेका छौँ। हाउसफुल सो थियो आज 34 दिनमा पनि। सो सबैलाई धेरै धेरै धन्यवाद।
जय र म त सानै साथी, सानैदेखि हुर्केको। यो फिल्म यत्तिको लेभलको फिल्म नेपालीले एउटा एक्सपेक्टेसन गरेको भन्दा पनि हाई, अनि बिचमा जुन ट्विस्ट आयो, यसको पत्कटा संवाद अनि डाइरेक्टर, प्रेजेन्टर होइन, अनि हाम्रो एक्टरहरू जो जो हुनुहुन्छ नयाँ मान्छेहरूले हुन्छ नि सुपरस्टारलाई लिने भन्छ नि होइन, तर उहाँहरूलाई भन्दा पनि नयाँ मान्छेले पनि काम गर्न सक्छ भनेर शोभित दाइले जुन एउटा नयाँ दिनुभएको छ नि, आफै एउटा आगो बालेर त्यो ताप्ने, अरूले बालेको आगो बाल्छ नि होइन। मैले पनि किनभने फिल्म निर्माण गरेँ, स्टारलाई लिएँ, स्टारले फिल्म चल्दैन, मेकिङ राम्रो हुनु पर्यो, स्टोरी राम्रो हुनु पर्यो। शोभित दाइको माइन्ड ब्लोइङ नेपाली फिल्म इन्डस्ट्रीको लागि ठुलो एउटा यो राम्रो चलचित्र बनाएको छ। म अलिकति घाँटी यहाँ मेरो हिजो सुटिङले गर्दाखेरि घाँटी सुकेको छ। दाइलाई धेरै धेरै ह्याट्सअप स्यालुट होइन। हाम्रो एउटा निर्माता बच्यो भने चाहिँ सारा इन्डस्ट्री बच्छ भन्ने कुरो दाइले एउटा प्रमाणित गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। अब उहाँ हजुर बोल्नु होला।
Thank you. अब बोलाएको ठाउँमा भ्याएको खण्डमा म जान्छु, कैयौँ फिल्महरू मिस हुन्छ बोलाउँदा बोलाउँदै। अब म 3-4 महिना यता कुनै पनि मुभी हेरिरहेको थिइनँ, किनभने निम्ता आएपछि जाने हो। मलाई शोभितजीले एकदमै माया गरेर बोलाउनु भयो, जसरी पनि आउनुहोस् भनेर। आज पनि उहाँले फोन गर्नुभयो र मैले यो फिल्म हेर्दा यस्तो लाग्यो कि शोभित बस्नेतजीले आफूलाई प्रमाणित गर्नुभयो फेरि कि उहाँको मुकाबिला कमै छ, बाघ कहिले पनि बुढो हुँदैन, लेजेन्ड is legend. शोभितजी बिचमा कहाँ जानुभयो, के गर्नुभयो भनेर मान्छेलाई जिज्ञासा थियो र यत्तिको हिट मुभी लिएर उहाँले पुरा तयारीका साथ आउनुभएको रहेछ। Old is gold, mind blowing. र यो कथा पनि एकदम मौलिक छ, स्क्रिप्टमा एकदम मेहनत छ, लोकेसन त अब अस्ट्रेलिया टु नेपाल छ र यसमा जुन ढङ्गको कन्सपिरेसी छ, अस्ट्रेलियामा हाम्रा पनि आफन्त छन्, अब हेर्दा अलिकति झस्काए पनि पिआरको लागि गर्ने स्ट्रगल, त्यसको लागि गर्ने छलछाल र त्यहाँ भएका विभिन्न कथावस्तुलाई अलिकति रहस्यमय तरिकाले पेस गरेको छ। नायकलाई सुरुमा एकदमै राम्रो एक्टरलाई उसको देवत्वकरण गरिएको छ, अन्तिममा ऊ भिलेन भिलेन टाइपको देखिएको छ। हरेक मान्छे अविश्वसनीय छन् र ड्रग एडिक्ट भएर एउटा पात्रले कसरी सबैलाई तबाह गर्छ भन्ने कुरोको कथा बुनिएको छ र यो कथा चाहिँ वास्तवमै मौलिक छ, राम्रो छ र यो फिल्म चल्नुपर्छ, चल्छ, I hope.
Okay, फिल्ममा सस्पेन्स छ, थ्रिलर पनि छ होइन, त्यो सोच्नुभएको थियो तपाईँले जस्तो ट्रेलर हेर्दा?
होइन, यो फिल्मको मेकिङ सर्वोत्कृष्ट गर्छु भनेरै शोभितजीले कम्प्रोमाइज गर्नु भएन छ। मलाई लाग्छ यसको बजेटमा पनि कम्प्रोमाइज छैन, यसको स्टोरीमा पनि कम्प्रोमाइज छैन र यसमा क्यारेक्टरहरूमा पनि उहाँले कसैसँग सम्झौता गर्नुभएको छैन। शोभितजीले चाहेको भए वान अफ the character आफूलाई निकाल्न सक्नुहुन्थ्यो, उहाँले त्यो पर्दामा देखिने मोह त्याग्नुभयो। उहाँ एज अ एक्टर पनि राम्रो अभिनय गर्नुहुन्छ र शोभित सरले डिरेक्सन गर्दा आज भिडियो खिचिरहेको धेरै भाइ बहिनीहरू जन्मिनु भएको थिएन। मलाई आज पनि सम्झना छ, 51-52 सालदेखि उहाँ यो इन्डस्ट्रिजमा मुभीहरू दिइरहनु भएको छ, एकपछि अर्को हिट, र उहाँले फेरि पनि यो साबित गर्नुभएको छ कि उहाँ धेरै लामो समयसम्म टिक्नुहुन्छ, लङ रेसको घोडा हो। म आशा गर्छु यो फिल्मले एकदमै सफलता प्राप्त गर्नेछ, लगानी सेक्योर गर्नेछ, प्रफिट पनि कमाउनेछ र निर्मातालाई सेफ जोनमा राख्नेछ र निर्देशकीय क्षमताको कारण शोभितजी फेरि एकचोटि कोहिनूर हिरा जस्तो चम्किनुहुनेछ।
ओके, हस्,
Thank you, thank you.
Best, एकदम बेस्टको पनि बेस्ट।
के बेस्ट लाग्यो त्यस्तो तपाईँलाई?
मलाई अब सबसे बेस्ट त अब कथा नै छ होइन। प्रत्येक नेपालीको घर घरको कहानी हो यो होइन। जस्तै अब विदेश जाने होइन, पिआरको लागि मेहनत गर्ने होइन, जस त्यस्तो भइरहेछ नि त अहिले प्रत्येक घर घरको मान्छेहरू विदेशिनु परेको छ होइन। त्यस फिल्म चाहिँ कस्तो छ भने थ्रिलर पनि छ यसमा, सस्पेन्स पनि छ होइन, कथा सलल्ल बगेको छ, कन्टिन्युसली कथा बगेको छ। र अर्को कुरा चाहिँ के भन्छु भने फिल्म बनाउने मान्छे को हो भन्नेमा नि भर पर्छ। लेजेन्ड is legend, बाघ भनेको सधैँ बाघ नै हुन्छ एकदम। अब शोभित अङ्कलले पहिल्यैदेखि सुपर डुपर हिट फिल्म दिँदै आइसकेको छ होइन। यो पिआर पनि सुपर डुपर बम्पर हिट होस्, शोभित अङ्कललाई मेरो यही शुभकामना।
ओके, जस्तो अब यसमा अस्ट्रेलियाको धेरै कुराहरू देखाइएको छ, हामीले राम्रो मात्र देख्छौँ होइन, सुन्छौँ, तर फिल्ममा धेरै कुराहरू छ।
हजुर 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 हजुर,
त्यो पार्टलाई तपाईँले त्यस्तो थाहा थियो तपाईँलाई? त्यस्तो कुराहरू थाहा थियो तपाईँलाई त्यस्तो हुन्छ भन्ने कुरो?
कस्तो त्यो?
अस्ट्रेलियामा जुन हामीले यहाँनिर देख्दाखेरि जुन छ एकदम राम्रो होला, पैसा डलर मात्र छ भन्ने हुन्छ नि।
हजुर हजुर, होइन यस्तो हुन्छ, कस्तो हुन्छ भने नेपालमा बस्ने मान्छेहरूले चाहिँ एउटा सोचाइ हुँदो रहेछ क्या होइन, विदेशमा त पैसाकै रुख छ होइन, त्यहाँ बस्नेले त बोटबाट पैसा टिपेर चाहिँ जिन्दगी चाहिँ सेटल गर्छन् भन्ने सोच हुँदो रहेछ क्या नेपालीहरूको चाहिँ। अब किनभने विदेशी लाइफ थाहा हुँदैन नि त होइन, जो गएका छन्, जसले भोगेका छन् उनीहरूलाई मात्र थाहा हुने हो। यो कुरा पनि देखाइएको छ यो फिल्ममा चाहिँ।
ओके, हस्, thank you so much तपाईँलाई।
हस्, thank you.
योभन्दा अगाडि जय हो पनि हेरेको हो, त्योभन्दा अगाडि त लगभग 8-9वटा उहाँको मुभीमै काम गरेको हो होइन। पहिला पनि मेहनत गरेरै काम गर्नुहुन्थ्यो, मेहनती डिरेक्टर होइन, अनि धेरै फिल्म बनाउने भनेर चिनिनुहुन्थ्यो। अनि अलिकति अलिकति मान्छेहरूले चाहिँ धेरै फिल्म बनाएको हिसाबले चाहिँ सोभित बस्नेतको फिल्म राम्रो हुँदैन कि भन्ने हिसाबले पनि पहिला पहिला लिनुहुन्थ्यो होइन। तर पछिल्लो समय उहाँले आफूले आफूलाई क्वान्टिटी भन्दा पनि मैले चाहिँ क्वालिटीको फिल्म बनाउनुपर्छ भनेर अनि कति एक वर्ष लगाएर होइन, अलिकति क्यारेक्टर अनुसारको चाहिँ पहिला त हामी अलिकति चलेको हिरो अथवा चाहिँ यो रोल अनुसारको हामी कलाकार खासै हेर्दैनौँ नि त होइन। अनि अहिले चाहिँ क्यारेक्टर अनुसारकै अलिकति होइन इस्टाब्लिस कलाकार चाहिएको होइन नि त यो पिआरलाई होइन, अलिकति इस्टाब्लिसले त्यो गरेको पनि त्यो हो जस्तो लाग्दैन थियो नि त। अनि यो चाहिँ ठ्याक्कै नयाँ कलाकारलाई लिएर यत्तिको राम्रो काम निकाल्नु अनि विदेशमा गएर सुटिङ गर्न कति गाह्रो हुन्छ हामी सबैलाई थाहा छ होइन। एक एक त्यत्रो चाहिँ लगभग 90% सुटिङ अस्ट्रेलियामा छ होइन। अनि त्यो नयाँ कलाकारबाट जुन कलाकारिता निकाल्न कति गाह्रो हुन्छ त्यो, अनि प्लस उहाँको मेहनत एकदम प्रष्ट। अब चाहिँ सोभितजी एकदम मनैदेखि एकदमै सिरियस चाहिँ सिरियसली चाहिँ उहाँले यो फिल्मलाई एकदम यति सिरियसली लिनु भएको छ जस्तो मलाई लागेको थिएन, तर एकदमै सिरियसली लिनु भएको रहेछ उहाँले। मुभी हेरेँ हामी सबैजना, दिपा दी, हामी गौरी दी, हामी सबैजना एकदम पुरै फिल्म हेऱ्यौँ होइन। एक दुई ठाउँमा आँखा रसायो, तर म चाहिँ कस्तो खालको कलाकार हो भने म फिल्म हेर्दा कलाकार हुँदिनँ क्या, म पुरै दर्शक भएर हेर्छु अनि आँखा पनि रसाउँछ मेरो टाइम ठाउँ ठाउँमा। अनि मलाई चाहिँ फुल इन्टरटेन, एकदमै इन्टरटेन त छँदै नै छ, तर एउटा यस्तो राम्रो म्यासेज छ पिआरको होइन। मान्छेले पिआरलाई कति गलत तरिकाले प्रयोग गरिरहेको हुन्छ, मिसयुज गरिरहेको हुन्छ होइन। अनि पिआर चाहिँ सजिलै पाइन्छ अथवा चाहिँ पिआर पाउनको लागि म जे पनि गर्छु भन्ने जुन एउटा माइन्डसेट गरेको हुन्छ मान्छेहरूले, त्यो चाहिँ गलत हो र गलतको चाहिँ नतिजा गलत नै हुन्छ, सही र राम्रो कामको चाहिँ नतिजा राम्रो नै हुन्छ भन्ने कुरा चाहिँ एउटा राम्रो म्यासेज पनि छ। तर म्यासेज मात्र नभनौँ, सुरुदेखि गौरी दिजूहरूको सुरुवातदेखि नै गानादेखि नै फिल्म एकदमै इन्टरटेनिङ, 3-4वटा गीत पनि छ होइन। हामी नेपाली फिल्म गीत नभइकन अलिकति अपुरो लाग्छ नि त हामीलाई। अनि त्यसले गर्दा सोभितजीको मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको यो बेस्ट पिआर मुभी चाहिँ बेस्ट लाग्छ मलाई। पहिला उहाँको मन परेको मुभी मलाई मन हो, म सुरुमा मैले गरेको मन असाध्यै मन परेको मुभी मलाई। त्यसपछि अहिले आएर मलाई राम्रो त धेरै छ, तर आफ्नो बेस्ट हुन्छ नि त चोइस, अहिले पिआर नै मन परेको छ।
फिल्मको दुईजना डेब्यू गर्दै हुनुहुन्छ होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो?
हजुर, काम राम्रो छ, किनभने हामी यत्तिको माझिएको थिएनौँ, हामी नयाँ हुँदाखेरि हामी यत्तिको माझिएर आएको थिएनौँ। हामी चाहिँ महिनामा 3टा फिल्म हुन्थ्यो, अनि त्यही फिल्मबाटै सिक्दै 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 हामी चाहिँ मच्योर भएको हो। उहाँहरू पहिलो फिल्ममै यत्तिको परिपक्व, यत्तिको चाहिँ खारिएको अभिनय सिक्न त अझै पर्छ होइन, अझै आफूले आफूलाई ग्रुम त गर्नु नै पर्छ, तर फर्स्ट मुभी लाग्दैन उहाँहरूको चाहिँ, फर्स्ट मुभी लाग्दैन। यसमा पनि मलाई हाम्रो सुरज भाइको चाहिँ एकदम उहाँ घरिघरिको जस्तो घरिघरि त्यो हुन्छ नि एकदम हिरो नै लाग्ने क्या। अब हामीलाई त अलि हिरो नै होइन, लुक्स मात्र होइन कि, लुक्स वाइज मात्र होइन कि उहाँको एक्टिङ पनि हिरो नै छ क्या। अनि मलाई सुरज भाइको मन पऱ्यो। मामाको क्यारेक्टर छ त्यो पनि असाध्यै मन पऱ्यो। अर्को एउटा बहिनीको छ क्यारेक्टर, त्यो जस 5-7वटा केटाकेटीहरू छ, त्यो 5-7वटैको एकदमै पर्फेक्ट छ, एकदम राम्रो छ।
ओके, सोभित दाईको जस्तो भनौँ न, तपाईँले त धेरै काम पनि गर्नुभयो होइन सँगै फिल्म, त्यति बेला काम गर्दाखेरि त्यति बेलाको फिल्म र अहिले चाहिँ यसमा चाहिँ के चाहिँ फरक पाउनुभयो उहाँहरूको फिल्मसँग चाहिँ?
हजुर, पहिला अलिकति नेपाली बेसको अलिकति भन्नाले अलि 5वटा फाइट, 5वटा गीत, 5वटा कमेडी यस्तो यस्तो हुन्थ्यो कि पहिला पहिला नेपाली फिल्ममा 5वटा फाइट, 5वटा कमेडी, 5वटा गीत यस्तो यस्तो मिलाएर ढ्याकढुक एउटा फिल्म बन्थ्यो होइन। अलिकति सर र अलिकति एउटै के भन्छ थिम, एउटै प्लटलाई टक्क बढाएको हुँदैन थियो, टक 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 होइन, कहाँ राई समाल आउनुहुन्छ, कहाँ को आउनुहुन्छ थाहै हुन्न नि होइन। यो चाहिँ सर र कथा छ क्या, एउटा कथा हुन्छ नि, कथा मजाले बाँधेर स्क्रिन प्ले होइन, एउटा सर र जाँदाखेरि हामीले एउटा चाहिँ सर र कथा देख्छौँ क्या, एकदम मजाले बगेको छ कि कहीँ चाहिँ जर्क छैन। अनि दुईवटा सबभन्दा मन परेको यस्तो राम्रो ट्विस्ट छ नि, सस्पेन्स। हामीले त मैले त अझ अर्कै सोचिरहेको थिएँ होइन, मैले अर्कै सोचिरहेको थिएँ, तर यस्तो मजाको दुईवटा ट्विस्ट लाग्छ नि, त्यसले मान्छेलाई ए अर्कै बनाइदिन्छ क्या फिल्म।
ट्रेलर हेर्दा त त्यति बेला।
अब 2 घन्टा 6-7 मिनट कति छ, कति बेला सकिन्छ थाहा हुँदैन क्या त्यो ट्विस्टले गर्दाखेरि, सस्पेन्सले गर्दाखेरि के। अनि एकदम मान्छेलाई त्यो जुन आनन्द आउँछ कि मजा आउँछ। मुभी चाहिँ एकदमै नयाँ कलाकार भन्ने लाग्दैन, स्टोरी एकदमै राम्रो छ, त्यसले गर्दाखेरि अडियन्सले मुभी हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। हस्, thank you.
कस्तो लाग्यो अब पिआर
पिआर एकदमै राम्रो लाग्यो मलाई। स्क्रिप्ट पार्ट चाहिँ यसको बेस्ट थियो र सबै कलाकारको अभिनय पनि एकदमै राम्रो लाग्यो। अब सोभित दाईको डिरेक्सन त अभियसली मन परिहाल्छ, उहाँबाट धेरै कुरा सुरुवात गर्दाखेरि उहाँबाट नै मैले धेरै कुरा सिकेको हो। र गौरी दिदीको डान्स एकदम राम्रो, जस पिआर ओभरअल एकदम दामी छ।
फिल्म होइन, सस्पेन्स छ, थ्रिलर छ होइन,
हजुर, ट्विस्टहरू पनि, ट्विस्ट एन्ड टर्नहरू पनि एकदम राम्रो छ। हजुर, त्यो ट्विस्ट एन्ड टर्नले नै अझै यो फिल्मलाई अझै इन्ट्रेस्टिङ बनाएको छ। राम्रो छ जस।
फिल्मबाट अब दुईजना डेब्यु पनि गर्नुभएको छ होइन, कलाकार चाहिँ राम्रो लाग्यो।
हजुर, त्यही उहाँहरूले डेब्यु गर्नु भयो भन्नुभयो, तर उहाँहरू एकदम एक्सपिरियन्स देखिनु भएको थियो क्यामेराको अगाडि। जस सबै कलाकारहरूको काम चाहिँ एकदमै मन पर्यो। जस न्याय चाहिँ दिनुभएको छ कहानीलाई उहाँहरूले।
जस्तो फिल्ममा छ नि अब अस्ट्रेलियाको कथा छ, त्यहाँको दुःख पीडाका कुराहरू छन् होइन, तपाईँलाई थाहा त पक्कै थियो होला, साथीभाइबाट सुन्नुभयो होला यताउताबाट त होइन, त्यतिखेर कस्तो लाग्यो त्यो त्यस्तोसम्म हुँदो रहेछ भनेर?
हजुर हजुर हजुर। अहिले त जुन एक खालको ट्रेन्ड कल्चर नै छ नि, यो थाहा नभएको त सायद कमै होला नि। एक घरबाट एउटा घरबाट एकजना त विदेशमै छन्, सबैले दुःख सेयर गरेकै हुन्छन्। कता कता देखिएको पनि हो, यो कुराहरू भोगिएको पनि हो। र फिल्मले पनि त्यही सन्देश, त्यही मेसेज दिन खोजेको छ। विदेश भन्ने बित्तिकै भनौँ न सुन फल्छ भन्ने हुँदैन, त्यहाँ दुःख पनि त्यतिकै हुन्छ, हाँसो पनि हुन्छ, आँसु पनि हुन्छ। र जस यो कुरालाई चाहिँ एकदम राम्ररी देखाइएको छ फिल्ममा।
लास्टमा जस्तो तपाईँलाई चाहिँ कहिले त्यसरी बाहिर जान मन भएको भएन, के छ
म सानैदेखि सायद बाहिर पढेर पनि होला, मलाई त्यो भनौँ न नेपालको एकदमै आफ्नो घरको माया त्यो थियो। म बाहिर पढेको हुनाले चाहिँ अब विदेश चाहिँ म जाँदैन नै भन्ने पहिलेदेखि नै सोच बनाएको थिएँ।
उता बस्न मन लागेन?
हजुर, बस्न मन लागेन। हजुर, अब म फार्मेसी पढेर आएँ, त्यसपछि चाहिँ अपर्च्युनिटीहरू त थियो धेरै बाहिर जाने, विदेशतिर जाने, मेरो लागि राम्रो पनि थियो त्यो प्रोफेसनमा गएको भए। तर पहिलेदेखि नै भनौँ न नेपालमै के गर्छु, जे गरे पनि नेपालमै गर्छु भन्ने थियो। म यद्यपि यो कलाकारितामा नभइदिएको भए पनि म फार्मेसीलाई नै लिएर नेपालमा नै केही न केही गर्थेँ होला।
हस्, thank you.
हस्, धन्यवाद।
सबै उहाँ जानुभयो, छिटो छिटो जानु ल, ल्याउन ल्याउ।
सबैजनालाई धेरै धेरै बधाई, एकदम राम्रो मुभी बनाउनु भएकोमा धेरै तारिफ गर्नुभएको छ है। हजुर, यस्तो ट्विस्ट आउँछ, ट्विस्टमाथि ट्विस्ट आएको है। हजुरबाट सुरु गरौँ, यस्तो राम्रो मुभी लेख्नु भएछ
सबैले मन पराइदिएकोमा धेरै धेरै धन्यवाद, खुसी लागेको छ होइन। अब सबै हाम्रा हुन्छ नि दाजुभाइ होइन, प्यारेन्ट्स, स्टुडेन्ट सबैलाई हेर्नको लागि अनुरोध गर्दछु। 26 गतेबाट रिलिज हुँदैछ शुक्रबारबाट। सो सबैले माया गरिदिनु हुन चाहिँ जस आशा राख्छु।
दाईको 10 वर्षपछिको कमब्याक पर्दामा हेर्दा आफ्नो स्टोरी।
एकदम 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 खुसी लाग्यो, एकदम स्ट्रङली अब बनेको छ मुभी, सबैको मेहनत छ, सबैले मेहनत गरेको छ, त्यो भएर होप यो मेहनतको फल मिल्छ भन्ने अहिलेको जुन फिडब्याक छ यसले आशा जागेको छ।
अब नायकज्यूलाई चाहिँ आजको फिडब्याकले ठुलो पर्दामा आफैले आफैलाई निहाल्दा कस्तो फिल भयो?
एकदमै राम्रो फिल भइरहेको छ। सबैजना यत्रो रेस्पेक्टेड फिल्म फ्रेटर्निटीको दिग्गजहरूबाट एउटा कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ एकदम ब्लेस्ड फिल भइरहेको छ र I think it giving more energy। अब चाहिँ केही गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब चाहिँ I think I'm overwhelmed। अब चाहिँ अब केही चाहिँ अब फेरि अब आउने दिनहरूमा पनि यसै गरी आफ्नो 200% दिएर काम गर्ने चाहिँ त्यो एनर्जी चाहिँ अब बिल्डअप चाहिँ भएको छ।
अस्ट्रेलियामा पाएको तपाईँको कमेन्ट्स, कम्प्लिमेन्ट्स र यहाँनिर आज नेपालमा हेरिरहँदाखेरिको कमेन्ट, कम्प्लिमेन्ट्स चाहिँ फरक के पाउनुभयो?
अब अस्ट्रेलियामा चाहिँ मोस्टली अस्ट्रेलियामा चाहिँ अब सबैले आफैले आफैलाई रिलेट गर्नुभयो, किन भन्दाखेरि एउटा युथको कहानी थियो, हजुरले पनि हेरिहाल्नुभयो। अब usually most of the Nepali कम्युनिटीको फ्यामिलीमा एउटा घटेकै घटना र एउटा डेली लाइफ स्टोरी, एउटा सोसल ड्रामा चाहिँ छ। अनि अब यहाँ पनि अब त्यही नै रिलेट गर्नुभयो सबैले चाहिँ, किन भन्दाखेरि अब हाम्रो नेपाल छाडिकन विदेश गइसकेपछि चाहिँ के कस्तो गाह्रो हुन्छ त। हरेक फ्यामिलीमा अहिले कोही न कोही चाहिँ बाहिरै हुनुहुन्छ, इदर कामको लागि अरू स्टडीको लागि।
I think त्यही भएर पनि आज हाम्रो प्यारेन्ट्सहरूले पनि धेरै रिलेट गर्नुभयो र फिल्म फ्रेटर्निटीको रेस्पेक्टेडहरूले पनि एउटा राम्रो म्यासेज दिने सिनेमा चाहिँ बनेको छ चाहिँ भनिदिनु भयो। त्यसमा चाहिँ एकदमै खुसी लाग्छ। अनि thanks to Sobhit Masnet sir, जो कि उहाँ एउटा क्याप्टेन भएर यत्रो वर्षको एक्सपिरियन्स लिएर हामीलाई एउटा राम्रो डिरेक्सन देखाएर एउटा यस्तो म्यासेज भएको सिनेमा बनाइदिनु भएको छ। त्यसमा चाहिँ एकदम ब्लेस्ड फिल भएको छ।
आज कमेन्ट्स भन्दा पनि कम्प्लिमेन्ट्स धेरै पाउनुभयो होला, साँच्चीकै आफ्नो तारिफ हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
म त अब हेर्नुहोस्, कसैले तारिफ दियो भने चाहिँ अब I be happy, कसैले गाली गर्छ भने I be happy. यदि कसैले गाली गर्छ भने it's another chance for me to improve होइन।
ओके
यदि कम्प्लिमेन्ट दिनुभएको छ भने चाहिँ it's positive thing for me, either bad or good, I take it positively.
Okay. Binta चाहिँ आज कति राम्री पनि बनेर आउनु, फिगर हेर्दाखेरि पनि ओ my God थियो होइन, फिल्ममा पनि रियलमा पनि।
ओहो, thank you so much, thank you so much.
कति टाइम लाग्यो यति फिगर बनाउनलाई?
यो त मेरो नेचरलै हो भनेर भनौँ, मैले त्यस्तो जिम जाने केही पनि गरेँ छैन।
ओ my God.
अनि आज चाहिँ यो सब भ्यालेन्टिनोको कमाल हो। अनि मेकअप बाई नवीन दाई।
ओके, अब फिल्म हेरिसक्नु भएको छ आफैले पनि ठुलो पर्दामा, आफूलाई ठुलो पर्दामा निहाल्दा यति धेरै होइन पत्रकारहरू, अग्रज कलाकारहरू सबैजना हुनुहुन्थ्यो, कस्तो फिल भयो?
एकदमै राम्रो फिल भयो होइन, कस्तो खुसी लाग्यो। आफूभन्दा सिनियर कलाकारहरूले राम्रो गरेछौ, नयाँ जस्तो देखेनौ भन्दाखेरि चाहिँ एकदम ब्लेस्ड फिल भयो। अनि अरूभन्दा नि एउटा कुरा चाहिँ कस्तो लाग्यो भने फिल्म त देखाइयो प्यारेन्ट्सलाई होइन, प्यारेन्ट्सलाई त सधैँ ढाँटिन्थ्यो नि त, दुःख छैन आनन्द छ भनिन्थ्यो। आज पर्दामा देखेर चाहिँ ए नानीलाई पनि दुःख रहेछ भन्ने भयो होला जस्तो लागिरहेछ।
साँच्चीकै दुःख चाहिँ थियो।
हजुर, दुःख थियो नि, दुःख कति गर्नुपर्छ,
अब बिन्ता चाहिँ नेपाल फर्किने चान्स कतिको छ?
सम्भावना धेरै छ भन्छु नि।
सोभित दाइले फर्काउनु होला त?
खै हेरौँ, अब भाग्यको कुरा हुन्छ, अब बाध्यता अनुसार चल्नुपर्छ होइन। अब भोलि गएर राम्रो राम्रो अफर आयो भने why not, फर्किन पनि सक्छु।
ओके, हामी फेरि सोभित दाइसँग कुरा गर्छौँ अनि फेरि कमब्याक हुनेछ। दाइ बधाई छ, 10 वर्षपछिको कमब्याक भन्नुभयो, धेरैले तारिफ गर्नुभयो होइन, वाउ सोभितले कस्तो खतरा मुभी बनाएछ, आजसम्म यति धेरै ट्विस्टमाथि ट्विस्ट थिएन भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो सुन्दा?
होइन, खुसी लागिरहेछ किन भन्दाखेरि आज जुन तरिकाले सबजनाले यो चलचित्र पिआरको लागि एकदम माया दिनुभयो, साथ दिनुभयो यो प्रिमियरमा होइन, जुन तरिकाले सबैजनाको मैले कमेन्ट पाएँ, त्यो पाउँदाखेरि चाहिँ ए मैले लामो ग्यापपछि एज अ डाइरेक्टर फिल्म बनाएँ, त्यो चाहिँ राम्रै बनाएपछि जस्तो भयो होइन। किनभने यो लगभग 9-10 वर्षदेखि मैले एज अ प्रड्युसर मात्रै काम गरेको थिएँ, एज अ डाइरेक्सन गरेको थिइनँ। पिआरलाई गरेँ जुन तरिकाले अब सबैजना दिग्गज दिग्गज कलाकारहरू मिडियाहरूलाई जुन हामीले राख्यौँ, सबजनाले वा नै भन्नुभयो। अब मङ्सिर 26बाट सबैतिर लाग्दैछ होइन, दर्शकहरूको नि यति नै साथ पाउँछु भन्ने मलाई विश्वास छ। म के भन्न चाहन्छु भन्दा एउटा मेहनत गरेर एउटा जे चिज मैले बनाउन खोजेको थिएँ त्यसको रिजल्ट आज प्रिमियरमा आयो, जहाँबाट म अझ हर्षित भएको छु। योभन्दा हुन त अस्ट्रेलियामा अब धेरै सो देखाएँ मैले, त्यहाँबाट रिजल्ट त पाइसकेको थिएँ, अझ नेपालमा चाहिँ प्रिमियरबाट अझ पाएँ। र अब 26 गतेबाट आम दर्शकको पनि साथ र हौसला चाहिँ चलचित्र पिआरमा पाउँछु जस्तो लाग्छ मलाई।
ट्विस्ट हेर्ने हो भने अब फिल्म हलमा जानु पर्यो,
ट्विस्ट हेर्नलाई यो पिआरमा एउटा ट्विस्ट फिल्म छ, ट्विस्टमाथि ट्विस्ट छ, मान्छेलाई बाँधेर कसैले गेस्ट गर्नै सक्दैन के भइरहेछ भनेर होइन।
कसैले गेसै गर्न सक्दैन।
त्यो चिजमा म आज पनि यसो त्यो फिल्म हेर्दाखेरि म सबैको अनुहार हेरिरहेको थिएँ कि, किनभने हाम्रो मिडियाकर्मीहरू, साथीभाइहरू, चलचित्रकर्मीहरूलाई त ए फिल्ममा के हुन्छ त्यो लगभग थाहा हुन्छ। म सबैजनाको अनुहार हेरिरहेको थिएँ कि, अनि सबजना त्यो एकदम हँ भन्ने भइरहेको थियो कि, त्यो सबै त्यो पोइन्ट पोइन्टमा, त्यसले गर्दा खुसी लाग्यो। मैले जे गर्न खोजेको र जे देखाउन खोजेँ त्यो चिज चाहिँ सोचे जस्तो हुँदाखेरि खुसी चाहिँ लागिहाल्छ।
ओके, अब अस्ट्रेलियामा पाएको कमेन्ट कम्प्लिमेन्ट्स र यहाँनिर अहिले धेरै दिग्गज कलाकारदेखि लिएर होइन अनुज कलाकार, त्यसै गरी मिडियाकर्मीहरू पनि हुनुहुन्थ्यो, आफ्ना आफन्त हुनुहुन्थ्यो, त्यो कमेन्ट्स कम्प्लिमेन्ट्समा चाहिँ कतिको फरक पाउनुभयो?
पाइनँ मैले, किनभने मलाई अस्ट्रेलियामा पहिलो स्पेसल सो देखाउँदै अलिकति डर चाहिँ थियो के हुन्छ भनेर, सरी, तर त्यहाँ दुईवटा सो भनेर देखाउँदा मैले 28वटा सो देखाउनु पऱ्यो अस्ट्रेलियामा। त्यो कारणबाट मलाई थाहा भइसकेको थियो कि हरेकले यसलाई मन पराउनुहुन्छ भनेर। र आज यहाँ पनि जुन मैले अस्ट्रेलियामा कमेन्ट पाएको थिएँ, पोजिटिभ कमेन्टहरू यो पिआरमा, त्यही चिज मैले यहाँ नेपालमा नि पाएँ, अझ खुसी लागिरहेछ। अब 26 गतेबाट त झन् अझ भनौँ न अझ के आउँछ भन्ने कुरो त्यो चिज चाहिँ म प्रतीक्षामा छु।
यसले चाहिँ पब्लिकको जुन कमेन्ट्स कम्प्लिमेन्ट्स साथसाथै साथ चाहिँ कतिको पाउँछ जस्तो लाग्छ?
मलाई पाउँछ जस्तो लागिरहेछ, किनभने सब हलहरूमा अहिले बुकिङ खुलिसकेको छ। सबजनाले आज बुधबारै बुकिङ खुल्दाखेरि पनि सबजनाले टिकटहरू काट्न थालिसक्नु भएछ होइन। यो हिसाबले चाहिँ अलिकति चासो रहेछ भन्ने चाहिँ मैले देखिरहेको छु। अझ भोलि पर्सि त बाँकी छ होइन। आज बुधबारबाट जुन मान्छेले टिकटहरू बुकिङ गर्न थाल्नुभयो, यो हिसाबबाट चाहिँ ए फिल्मले केही हुन्छ कि क्या हो, साथ पाउँछु कि क्या हो भन्ने चाहिँ लागिसकेको छ मलाई।
अब आज यति राम्रो चिटिक्क भएर बेहुला जस्तै भएर आउनु भएको छ, तर साथमा सलोन पनि हुनुपर्ने होइन? सलोनको फिल्ममा तपाईँ हुनुहुन्न थियो, तपाईँको फिल्ममा सलोन हुनुहुन्न, यो संयोग हो कि बदला हो?
यो संयोग होइन वियोग हो भन्नु पऱ्यो होइन। किनभने सलोनले को रङ्गी फिल्म प्रिमियर हुँदाखेरि म अस्ट्रेलियामा यही पिआर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, त्यही भएर आउन पाइनँ।
ए
अहिले पिआरको रिलिज हुँदा सलोनको अहिले युएस के अरे युकेमा चाहिँ विक्रम भन्ने फिल्मको सुटिङ भइरहेछ, त्यही भएर ऊ आउन पाएन सलोन। तर सलोन नआउँदाखेरि पनि सलोनको कमी चाहिँ महसुस हुन नदिएको मेरो करिश्माले छ। फेरि करिश्मा यसरी कुदिरहेको छ, जस्तो आज जसरी यो डेकोरेसन गरेको छ हल सबै, ऊ 2-3 दिनदेखि यहीँ बसिरहेको थियो। म त चट्ट लाएर एउटा सेलिब्रेटी जस्तो लास्टमा आएँ मात्रै होइन। जति करिश्मा दौडिरहेको छ यहाँ सबै उसको लागि, त्यो करिश्माले चाहिँ सलोन नभएको नि मलाई फिल हुन दिएको छैन, त्यसरी दौडिरहेको छ होइन। त्यो जसले गर्दा सलोन नहुँदाखेरि पनि त्यो मिस चाहिँ भएको छैन कि उसले पनि काम त गर्नु पर्यो, तर पिआरलाई चाहिँ मिस हुन दिएको छैन। अब सबै लागेर राम्रै भइरहेछ भन्नु पर्यो।
छोराको कमी बुहारीले गरिरहेछ, पुरा गरिरहेछ।
त्यही त राम्रो नि, छोराको कमी बुहारीले पुरा गरिरहेछ। यहाँ त बुहारीले छोरा लगिदिएर पो बाबुआमालाई टेन्सन बनाउँछ गट्ठामा, म कहाँ चाहिँ छोरा बाहिर हुँदाखेरि पनि बुहारीले चाहिँ त्यो कमी पुरा गरिदिएछ मलाई चाहिँ।
अब दर्शकलाई फिल्म हेर्न, पिआर हेर्नको लागि कसरी अनुरोध गर्नुहुन्छ?
म यही भन्न चाहन्छु कि मङ्सिर 26बाट देशव्यापी रूपमा पिआर चलचित्र लाग्दैछ। विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको कथा र नेपालमा बस्ने आफन्तहरूको व्यथालाई समेटेर मैले चलचित्र पिआर बनाएको छु। हरेक नेपालीहरूलाई एउटा मनमा छुन सक्छ र मनमा लाग्न सक्छ कि ए यस्तो पो हो भनेर। एकचोटि हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ जतिले हेर्नुहुन्छ शोभित बस्नेतले चाहिँ हाम्रै चिज बनाउनु भएछ, हाम्रै कथा बनाउनु भएछ चाहिँ भन्नुहुन्छ।
आहा, बिन्ताजी, पिआर हेर्नलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ आफ्नो प्यारा दर्शकलाई?
म कसरी रिक्वेस्ट गर्न चाहन्छु भने, किनकि हाम्रो मुभी पिआर चाहिँ जति पनि बाहिरिनु भएको छ र नेपालमा जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूले कस्तो एक्सपेक्टेसन गर्नुहुन्छ र हामीले लाइफ कसरी गुजारिरहेको हुन्छौँ, कति समस्यामा बाँचिरहेको हुन्छौँ, त्यही पनि हामी हाम्रो दुःखलाई कसरी लुकाइराखेको हुन्छौँ, यो कुराहरू चाहिँ सबै हाम्रो पिआर मुभी मार्फत देखाइएको छ। र हजुरहरूको घरमा पनि कोही न कोही त बाहिर जानुभएको होला, जाने पनि प्लान गरिरहनु भएको होला, तर जानु अगाडि चाहिँ हाम्रो मुभी पिआर चाहिँ हेर्न नभुल्नु होला र सम्पूर्ण दर्शकलाई चाहिँ हाम्रो मुभी पिआर हेरिदिनु होला र कस्तो लाग्छ त्यही अनुसारको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। धन्यवाद।
के भन्नुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु, हाम्रो पिआर मुभी चाहिँ हरेक विदेशमा पढ्न जानुभएको एउटा युथको कथा छ र नेपालमा बस्नुभएको फ्यामिलीहरूको व्यथा छ। अनि अब यसमा चाहिँ हाम्रो विदेशमा के कस्तो हुन्छ त डेली लाइफ स्टाइल चाहिँ, के कस्ता बाधा अडचनहरू आउँछ त हाम्रो डेली लाइफमा चाहिँ, पैसै सबै कुरा हो कि फ्यामिली सबै कुरा हो कि पिआर नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ अब हामीले यसमा एउटा म्यासेज बोकेर एउटा सिनेमा निर्माण गरेका छौँ। I hope सबैलाई यो मुभी चाहिँ मनपर्छ जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ मङ्सिर 26 गते फ्राइडे आफ्नो नजिकैको सिनेमाहरूमा गएर सिनेमा हेरिदिनु होला र बुकिङ पनि खुलिसकेको छ र हजुरले एपबाट चाहिँ आफ्नो नजिकैको हलको लागि आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ।
ओके, के भन्नुहुन्छ हजुरले?
As a script writer each and every individual स्टुडेन्ट्सहरूसँग related छ कथा, इच एन्ड एभ्री प्यारेन्ट्ससँग रिलेटेड छ कथा। सो त्यसको साथसाथै सिप अफ the क्याप्टनले मेहनत गर्नुभएको छ। इच एन्ड एभ्री सिङ्गल आर्टिस्टहरूले धेरै नै मेहनत गरेर बनाएको छ र अहिलेसम्म पाएको फिडब्याक पनि राम्रो लागेको छ। त्यही भएर सबैले यो मेहनतलाई माया गरेर हलसम्म पुगेर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, मङ्सिर 26
जय पिआर मङ्सिर 26 गते। हस्, धन्यवाद, धन्यवाद सम्पूर्ण मिडियाहरूलाई पनि जो आइदिनु भयो र यो पिआरलाई सब ठाउँमा पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद। मङ्सिर 26 गते नबिर्स, 26 गते मात्र होइन, 26 गतेदेखि हो फेरि।
देखि।
हस्, धन्यवाद।
धन्यवाद।